अहिले यो ४ को स्तम्भ वरिपरि नै एजिङ वाल लाउने काम सम्पन्न भइसकेको छ र यो एजिङ हेर्नु त धुलोको कुरै नगरौँ, यति गाह्रो छ यो ढुङ्गाको काम।
2 3।
राम्रो बनाउने र यहाँ यता सन्जु भाइले चाहिँ लेख्ने काम। हजुर
यो काटेर सुकाउनु पर्छ। गीतको उसमा चाहिँ सेल्फी खिच्ने।
सेल्फी।
हजुर हजुर, त्यो पुवालबाट चाहिँ त्यो माथि अग्लो हुन्छ चाहिँ होइन, पल्लोपट्टिबाट खिच्ने टक्क त्यस्तो हुन्छ होइन।
ए
अनि
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान 4 खैरेन्टा ढुङ्गे कला पार्क र मेन स्तम्भ हाम्रो ४ को स्तम्भ यहाँ देख्न सक्नुहुन्छ। अहिले यो ४ को स्तम्भ वरिपरि नै एजिङ वाल लाउने काम सम्पन्न भइसकेको छ र यो एजिङ वाल लाउँदै गरेको दृश्य चाहिँ देखाउन पाइएन, तर आज पुरा भइसकेको छ र राजेश दाई आज आइसक्नु भएको छ, आज सिङ्गल आउनु भएको छ र के गर्दै हुनुहुन्छ अहिले म त्यहाँ पनि जोडिनेछु भने अहिले ४ को स्तम्भ यस्तो बनेको छ है। ४ को स्तम्भसँगै भुइँको काम पनि एजिङ वालको काम सकिएको छ। अब एजिङ वाल सकेपछिको काम निकै छ र यसको लागि चाहिँ कसरी काम हुनेछ म राजेश दाईसँग पनि सोध्नेछु र अन्य आउनुभयो भने म्याक्स दाई भयो होइन, टिमबाट अन्य आउनुभयो भने उहाँहरूसँग कुराकानी पनि गर्नेछु र कस्तो बन्यो तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला। ४ को स्तम्भ ढुङ्गे कला पार्कमा मेन स्तम्भ ४ को स्तम्भ यस्तो बनेको छ र ढुङ्गाको काम पनि भइरहेको छ र शङ्कर दाई घर पुगेर पनि फर्केर आइसक्नु भएको छ, काम फेरि सुरु भइसकेको छ भने अहिले यहाँ वडा अध्यक्षज्यू सँगै यहाँ सन्जु भाइ, शङ्कर दाई ढुङ्गे कला पार्कमा निकै ठुलो टिम र अहिले अब यहाँ चाहिँ सुवर्ण नेम्बाङ दाजुको कविता यहाँ कोरिँदैछ र यसको लागि चाहिँ ठाउँ तयार भइसकेको छ। अब कसरी खोप्ने भनेर सरसल्लाह भइरहेको छ। योभन्दा अगाडि पनि काम भएको थियो, तर अब अलिक सानो अक्षर भएको कारणले गर्दा चाहिँ त्यसलाई हटाइएको छ। अब चाहिँ अलिक मजाले ठुलो अक्षर नै खोप्ने भनिएको छ भने यहाँ माथि भाइहरू पनि आउनु भएको छ। ढुङ्गे कला पार्कमा यसरी काम भइरहेको छ। दर्शक महानुभाव, अब चाहिँ हाम्रो यहाँ शङ्कर
खिच्छ नि होइन, यो हेर्नु त्यो त अक्षर त
यो त ठुल्ठुलो खोज्नु भने दामी।
दाईलाई यहाँ जिम्मा दिँदै हुनुहुन्छ। यहाँ अब यसलाई फिनिसिङको रूप भनौँ न होइन, राम्रो बनाउने र यहाँ यता
दामी। ल 2 3।
उतापट्टि तपाईँको 4 हरफ अट्नुपर्ने हुन्छ।
सन्जु भाइले चाहिँ लेख्ने काम गर्नुहुनेछ है।
अलि माथि नै हाल्नुपर्ने।
होइन, यतिको त हुन्छ, कविता त हो त होइन।
होइन माथि शीर्षक हुन्छ नि बुढाको सुवर्ण, त्यतिको
शीर्षक पनि हटाउनु पर्ने हुन्छ,
अब सुवर्ण नेम्बाङको डायरी भन्ने एक हरफ छोडेर होइन, बाँकी त्योसँग चार चार मिलाउँदा ठिक हुन्छ होइन भाइ?
पुग्छ।
पुग्छ भनेर यहाँ नाप जाँच भइसकेको छ।
यो यसो गर्नु ल बाबु। ल सुवर्ण नेम्बाङको बाटो छ नि यो नराख्नु, डायरी मात्रै लेखिदिनु अनि
डायरीबाट बाटो चाहिँ नलेख्नु।
डायरी ड्यास ड्यास
तिनवटा थोप्ला लगाइदियो ल, किनभने यो त डायरी नै भयो नि त। बाटो अस्ति पो उठ्यो र पन्ना त्यतिकै गऱ्यो हुँदैन।
अलरेडी भयो।
सुमन आउँदैन, ए के अरे सुमन आउँदैन।
सुमनको
ल, सुवर्ण नेम्बाङको डायरी बाट हटेर अब डायरी मात्र भएको छ है।
दलाली टाइपको कुरा हो कि।
अब सुमन भए पनि जो भए पनि एउटा चाहिँ त्यहाँ त्योबाट एकजना चाहिँ दिनु, अरू परेन भन्नु पऱ्यो नि त।
ल दर्शक महानुभाव, अहिले त्यहाँ तयार हुँदै गरेको अवस्था भने यहाँ शङ्कर दाई आएर पनि होइन यो यसरी आँखाभित्र चाहिँ होइन कला नाम लेख्दै हुनुहुन्छ, यस्तो छ है। र यहाँको दृश्य देखाउँदै म यहाँ तल जान्छु। राजेश दाई यहाँ पनि यो नेपालको नक्सा होइन, नेपालको नक्सासँगै राष्ट्रिय गान र यस्तो छ है ४ को स्तम्भ भने। नमस्कार राजेश दाई, फेरि पनि ल के हो फेरि चोया काट्ने काम हो कि के?
नमस्कार। गर्ने काम हो।
हजुर,
अब यहाँ चाहिँ काटिँदैन, घर लगेर काट्ने र यस्तो बनाएर तयार गरेर लाने। अब
ए तयार पारेर घरमा रेडी भएर आउँछ।
घरमा गएर टक्क बनेर अनि डोको तयार भएर आउँछ।
आउँछ। ए अब डोको तयार हुँदैछ। यो डोको चाहिँ कसले बुन्ने दाइ?
डोको यही राई केटोले बन्छ है।
ए राजेश दाइले होइन त? डोको बन्नु पनि आउँछ।
सबै कुरा आउँछ सबै।
ओहो ल, राजेश दाईको कला है यो
कति राम्रो डोको राजेश दाइले बुनेको हुनुपर्ने,
है।
धने धने दाइ भइरहेछ, ठिक छ,
गीतमा चाहिँ धने दाइ हाल्दै फेरि।
अब यहाँ आएपछि चाहिँ कति राम्रो बुनेको राजेश दाईले होइन भन्ने आउँछ है।
आउँछ, ठिक छ।
र कतिवटा दाई के छ, के को लागि थोरै जानकारी दिनु।
हजुर, यो एक दुईवटा चाहिँ घरासीको लागि नानीहरूले बनिदिने भनेको छ।
हजुर हजुर।
अनि यहाँ यसो ढुङ्गासँग बोक्नु पऱ्यो भने काम दिन्छ भनेर बनिराखेको, बन्न लागेको भनौँ न।
ए अब चाहिँ होइन ढुङ्गाको काम आउँदैछ नि त, मेन ४ को स्तम्भ वरिपरि होइन, त्यसको लागि चाहिँ कति किन्ने होइन, किनेर साध्य पनि हुँदैन, खप्ने पनि हुँदैन, आफै नै तयार गरौँ भनेर।
त्यही त, गऱ्यो भने राम्रो हुन्छ।
र पुग्ने गरी रेडी हो दाइ कि के छ?
यो सक्दाखेरि पुग्छ। अस्ति पनि लगेको छु, अस्ति लगेर तयारी गर्दा गर्दा सुकिसक्यो, अब बनाउनुपर्छ।
ए ए ए ल, ए काँचो भन्दा चाहिँ सुकेको राम्रो।
सुकेपछि बनाउनुपर्छ, ऊ चाहिँ बन्नुपर्छ होइन।
ए हजुर
यो काटेर सुकाउनुपर्छ। सुकाएपछि सबै उसको खुम्चिने भाग जति खुम्चिन्छ होइन।
हजुर।
आला काँचैमा बनायो भने चाहिँ पछि खकुलो हुन्छ क्या,
ए तयार भएपछि खुम्चिन्छ।
खुम्चिन्छ अनि खाक्ला खुक्लुक हुन्छ, अनि डोको छिटो फाट्ने काम हुन्छ होइन।
ए
अनि यो भिजाएर टट्ट बनाउँदा चाहिँ अनि एकदम राम्रो हुन्छ, खाँदिएर बन्छ।
ओहो, कति दिनमा एउटा सकिन्छ दाइ?
अनि दिनमा एउटा होइन, म चाहिँ खुरुखुरु भने चारवटासम्म पाँचवटासम्म बन्छ दिनमा।
दिनमा? ए डोको पसल पो खोल्ने बेला भयो दाइ
अब त्यसै गरौँ क्या हो, धरानमा बाँस जङ्गुर पाइँदो रहेछ, यतातिर आउँदै किन्दै लाँदै बनाएर
है। चारमा आउने, किनेर लाने, डोको बेच्न बस्ने।
डोको बेच्ने।
ल र,
400 रुपियाँ गोटा अरे, म त 200-300मै दिइहाल्थेँ।
ए 300मै। ओहो ल र, अब हामी ढुङ्गे कला पार्कमा हेर्नेछौँ राजेश दाईले बुन्नुभएको डोको होइन, चलाउने पनि छौँ।
अनि मजाले बिक्री हुन्छ नि।
अब तयार भएर आउनेछ ढुङ्गा बोक्नका लागि। सँगै अब ४ को स्तम्भको काम के कति भयो र कसो हुँदैछ दाइ अहिले अब यो एजिङ वाल?
अब यो हाम्रो एक सरो काम चाहिँ करिब करिब सकिन लाग्यो भन्दा पनि हुन्छ होइन।
हजुर
अब यो फिनिसिङहरू चाहिँ अलिक टाइमै लाग्छ है, फिनिसिङ चाहिँ फेरि हाम्रो होइन।
हो, ब्युटी गर्ने काम।
फिनिसिङ काम चाहिँ अब यो मोटे भाइलाई दिने भन्ने सल्लाह भएको छ रोजनसँग, हामीलाई अलिक आउँदैन नि त।
हजुर।
यो हाम्रो चाहिँ बलको काम मात्रै हो क्या, भक्क भुक्क बनाइदिने।
ए हो हो हो।
अनि यति गरेपछि अब यहाँ जाने फिनिसिङको लागि इँटा सिटा लगाउने काम, ढुङ्गाहरू लगाउने काम चाहिँ ढुङ्गासम्म त हामी लाउँछौँ, त्यो फिनिसिङलाई आउँदैन क्या।
हजुर, ढुङ्गा। हजुर।
त्यो फिनिसिङ चाहिँ अब उसलाई गर्नलाई चाहिँ ढुङ्गा टाँस्ने त काम हामी गरिहाल्छौँ फेरि, त्यस्तो छ है।
ए र अब एजिङ वाल सँगै यो भुइँको होइन पनि सम्पन्न भएको छ। अबको काम चाहिँ म्याक्स टिमको के रहनेछ?
अब यसलाई अरू सम्याउनेहरू होइन, अनि अलिकति बाटो निकाल्नु छ यता उता अलिकति, अरू त अब हाम्रो म्याक्सको काम त त्यति छैन भन्दा जस्तै त्यो फिनिसिङ गर्दाखेरि यसो ढुङ्गासँग टाँस्ने काम चाहिँ हुन्छ फेरि, फिनिसिङ चाहिँ हामीलाई आउँदैन।
हजुर। ए ओहो, त्यो सँगै ढुङ्गा छान्ने काम पनि होला होइन?
त्यो पनि हो, त्यो सबै त्यो पनि अब ढुङ्गा यस्तो खालको भनेर रोजन सरले दिनुहुन्छ होइन, त्यही अनुसारको हामी ढुङ्गा फेरि खोजेर टाक टाक टुटुक ल्याइहाल्छौँ, एकछिनमा पो ल्याउँछौँ त।
हजुर हो। भनेपछि म्याक्स टिमले ४ को स्तम्भ होइन यति चाँडो सक्नु भएको छ कि र अहिले।
हजुर, यो यस्तो हुँदो रहेछ क्या फेरि।
हजुर
अब सिमेन्टको काम छिटो गर्छु भन्दा पनि नहुँदो रहेछ, ढिलो गर्छु भन्दा पनि नहुँदो रहेछ क्या।
हो, उसकै टाइममा हिँड्नुपर्ने
उसले मागेको कथालाई चाहिँ नै दिनुपर्ने, नभए यो काम त कहाँ यत्रो लाग्छ त नि, खुरुखुरु गर्नु पाए त त्यो 10-7 दिनमा सकिहाल्थ्यो नि।
है।
अब एकचोटि ढलाइ गऱ्यो, आफ्नो आफू जस्तो पर्ख्यो होइन, फेरि अर्को ढलाइ गऱ्यो, त्यसो गर्दा हुन्छ, खुरुखुरु गर्नु त धेरै लाग्दैन थियो।
हजुर। र एकदमै पहिलो काम होइन राजेश दाई तपाईँहरूको श्रमदाताहरूको भनौँ न, पहिलो काम कस्तो बन्यो, कस्तो लागिरहेछ तपाईँहरूलाई
हजुर हजुर, होइन यो फिनिसिङ गर्दाखेरि जे होस् राम्रै बनाएछन् भन्ने खालको हुन्छ होला जस्तो लागिरहेछ।
है? अहिले नै अब यो ढुङ्गे कला पार्कमा होइन आकर्षक नै देखिएको छ।
देखिन्छ देखिन्छ देखिन्छ, यो देखिन्छ। अनि त्यही हो, फिनिसिङ त झन् फिनिसिङमा त झन् राम्रो आइगयो।
हो हो,
अनि के अरे पर्यटकहरूले पनि एकदम रुचाउँछन् जस्तो लाग्छ यो चाहिँ यसो हेर्दाखेरि।
फेरि म्याक्स टिमले बनाएको होइन।
हजुर, अब नेक्स्ट टिमले काम थाल्दैन, थालेपछि सकेर मात्रै छाड्छ।
हो हो,
हाल्दैन होइन, हात हालेपछि बिचमा हामी लथालिङ्ग छर्ने चलन चाहिँ छैन।
हो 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 हो, त्यही अनुसार होइन ४को स्तम्भ लगभग।
हजुर, अब आफ्नो सिप अनुसार काम चाहिँ हामी बाँकी राख्दैनौँ, नजाने चाहिँ फेरि हामी गर्छौँ भन्दैनौँ है।
हजुर, ओहो, नजानेकोलाई आउँछ भन्दैनौँ होइन, गरेपछि बिचमा छाड्दैनौँ।
हजुर, भन्दैनौँ, छाड्दैनौँ।
ल राजेश दाईलाई धन्यवाद है जानकारीको लागि, काम पनि गर्दै हुनुहुन्छ र किन भनेर मैले उहाँसँग जानकारी पनि लिइसकेँ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र विशेष गरी ४को स्तम्भ हाम्रो अगाडि छ, एजिङ वाल वरिपरि छ है। म तपाईँहरूलाई नजिकैबाट पनि देखाउँछु, यस्तो छ है यो बाटोको भाग अगाडि पछाडि राख्नु भएको छ भने अहिले चाहिँ अब यो एजिङ वाल लगाउनु भएको छ, यो फुकालिहाल्न मिल्दैन, 2 दिन 3 दिन राखेर निकाल्नु हुनेछ भने यस्तो छ है ४को स्तम्भ। र यो 20 नम्बर वडामा चाहिँ ४को स्तम्भ यो पहिलो र नमुना पनि हो र म्याक्स टिमले बनाउनु भएको हो भने यो चाहिँ 4 नम्बर वडा अध्यक्षज्यूको भिजन हामीले भन्दै आएका छौँ र हामी चाहिँ यहाँ होइन भएको कामहरू जानकारी दिइरहेका छौँ भने यो काम चाहिँ दाताहरूको साथ सहयोगले सम्पन्न हुँदैछ र कलाकारहरूको पनि सहयोग भने अहिले चाहिँ उहाँहरू ज्यालामै काम गर्दै हुनुहुन्छ। अब सधैँ श्रम पनि सम्भव हुँदैन होइन, यस्तो छ है।
अनि यो शङ्ख बनाउने अरे, शङ्ख बनाउने अरे भित्र हाताले नै होइन।
अहिले ढुङ्गा पनि हेर्दै हुनुहुन्छ, अझै पनि दाताहरू जोडिन सक्नुहुनेछ है भने एजिङ वाल यसरी लगाउनु भएको छ। अब यो भित्री मेकअप बाँकी छ, यसलाई पनि प्लास्टर गर्न बाँकी छ ४को स्तम्भलाई भने त्यसपछि मात्र यसको स्वरूप होइन आउनेछ। ल दर्शक महानुभाव, 4 धरान 4 म्याक्स ग्रुप र धरान 4को स्तम्भ चाहिँ यस्तो हुनेछ। अहिले चाहिँ बन्ने क्रममा छ, बनिसक्दा चाहिँ यसरी यो रूपमा आउनेछ। र अहिले चाहिँ अब धमाधम काम भइरहेको छ र यो ढुङ्गाको काम चाहिँ होइन एकैचोटि सक्छु एकैचोटि गर्छु भनेर पनि सम्भव नहुने। र अहिलेको अवस्था चाहिँ यता तल्लो साइडमा चाहिँ काम भएको छैन, तल्लो साइड र माथिल्लो साइड छ नि त। र भोलिको दिनमा चाहिँ अब यहाँ बाटो खोलिनेछ, जहाँसम्म यहाँ उहाँहरूको कुरा सुन्दा होइन उहाँहरूको भनाइ अनुसार चाहिँ। तर अहिले चाहिँ अब बाटो एउटा मात्र छ नि त, यो तयार भएको ढुङ्गाहरूलाई राख्नको लागि स्ट्यान्ड यसरी तयार भइसकेको छ। अब यसलाई कहिले चढाइछ होइन, यसलाई जोगाउनको लागि चाहिँ के गर्नुपर्छ भनेर हामीले सरसल्लाह पनि लियौँ। र ढुङ्गाको छनौट होइन धेरै नै अब यो बारे हामीले रिपोर्टिङ गर्ने क्रममा हामीलाई पनि धेरै ज्ञान आउँदैछ भनौँ न, र हामी जानकारी पनि दिँदैछौँ। र निकै परबाट हेर्दा 4को स्तम्भ र अहिले चाहिँ अब विशेष गरी शङ्कर दाई हुनुहुन्छ, यो सँगै म्याक्स टिम भइहाल्नुभयो होइन। र कलाकारहरू चाहिँ एकदमै अब आफ्नो त्यो थालेको काम पुरा नभए चाहिँ यहाँ होइन जोइन हुन नसक्ने भन्ने कुराहरू पनि आएको कारणले गर्दा अब उहाँहरूले नै हो नि त ढुङ्गामा खोप्ने, उहाँहरूले नै हो बनाउने। र अहिले शङ्कर दाई चाहिँ आइसक्नु भएको छ, अब को को आउनुहुन्छ हामी अवश्य पनि तपाईँहरूलाई जानकारी दिने नै छौँ। र अहिलेको अवस्था चाहिँ यस्तो छ। र एउटा ढुङ्गामा आफ्नो इच्छा लागेको व्यक्तिहरूको मूर्ति खोप्नको लागि चाहिँ 80,000 लाग्छ भने यो 4को स्तम्भमा नाम लेखाउनुहुन्छ भने चाहिँ 10,000देखि माथि सहयोग गर्नुभयो भने अवश्य पनि ढुङ्गे कला पार्कमा चाहिँ ढुङ्गामा होइन तपाईँहरूको नाम खोज्नुपर्ने हुन्छ भन्दै म यहाँ माथि शङ्कर दाइले काम सुरु गर्नुभएको छ, म त्यतातर्फ जान्छु है एकपल्ट। ल दर्शक महानुभाव, अहिले चाहिँ ढुङ्गे कला पार्कमा यसरी शङ्कर दाई एक्लै आज काम गर्दै हुनुहुन्छ भने आज चाहिँ वरिष्ठ पत्रकार हर्ष सुब्बा पनि आउनु भएको छ है। आज यहाँ धमाधम यसरी काम भइरहेको छ भने
अनि ढुङ्गा चाहिँ त्यो हो। अब यो चाहिँ फेरि चाहिँ अर्को बन्दैछ। यो चाहिँ हाम्रो र सुवर्ण नेम्बाङ दाइले एउटा मेयर हर्क साम्पाङको बारेमा कविता लेख्नु भएको छ, उहाँले यहाँ डोनेसन गर्नुभएको छ, स्पोन्सर गर्नुभएको छ। यहाँ चाहिँ वाउ मेयरज्यू वाउ भन्ने एउटा कविता छ। अनि यो कविता चाहिँ उहाँले ढुङ्गामा खोप्दै हुनुहुन्छ। र हामीले यो ढुङ्गामा चाहिँ एउटा ढुङ्गामा उहाँले खोप्न चाहनुहुन्छ दाताहरूलाई भने हामी 80,000 रुपियाँ भनेका छौँ। उहाँको उतातिर चाहिँ दाताको आकृतिसहितको फोटो, यतातिर चाहिँ मेयर साहबको अथवा त्यो के तरिकाले उहाँले बनाउँदै हुनुहुन्छ। अनि कविता डायरीमा लेखिन्छ सबै।
त्यो कविता नि हुन्छ त यहाँ। ए
अनि यो चाहिँ सुवर्ण नेम्बाङको डायरी है।
ए
अनि यो यस्तो छ। अनि यो ढुङ्गा खाली छ दाइ, अब कसैले के बनाउनु मन छ भने
सुवर्ण नेम्बाङ दाईको डायरी आज बाट चाहिँ यहाँ शङ्कर दाई लाग्नु भएको छ।
काटेर भेटेपछि कस्तो मजाले बनाइदियो हेर्नु त, त्यो सेल्फी डाँडाको जस्तो बनाइदियो मलाई।
ओहो, सेल्फी डाँडा
सेल्फी डाँडा जस्तो लाग्यो म त, त्यो सिन्धुलीगढीको बाटो।
है,
धरान 4 खैरेनीटार
अरे तेरिका, यस्तो हो नि मान्छेमा यार, छुयो छुयो कि कुयो क्या,
सेल्फी डाँडा हो शङ्कर दाई।
यो वर्ष नै
तेरिका छुयो कि कुयो।
सजिलो हुन्छ नि त
ए यो चाहिँ तपाईँले ए काट्नलाई सजिलो हो।
उँधो झार्नुको लागि, काट्नु सजिलो हो।
ल यस्तो रहेछ यहाँ शङ्कर दाई धमाधम। अब शङ्कर दाईले कस्तो आकार निकाल्नुहुन्छ है, उहाँ काम गर्दै हुनुहुन्छ, उहाँलाई डिस्टर्ब नगरौँ भन्दै हामी यतातिर जाउँ।
श्रमदानबाट बनेको डाक्टर सन्दुक रोहितको तस्बिर। आँखाको नानी नै यो सन्दुक रोहित बनाउनु डाक्टर सन्दुक रोहितलाई चाहिँ यो भिडियोको फोटो चाहिँ एक कोटी टका चाहिँ गैर हुने भयो।
र यहाँ चाहिँ बस्ती विस्तार गर्नुहुने दाईको तस्बिर है यो।
अनि यो चाहिँ हामीले चाहिँ तिनवटा युकेमा रहनुहुने 86 वर्षको एकजना आमाले चाहिँ उहाँलाई 10,000 पुरस्कार पठाइदिनु भयो।
ल अहिले
उहाँ किनकि डाक्टर सन्दुक रोहितले आँखा अपरेसन गरेको अहिलेसम्म उहाँ चाहिँ राम्रो आँखा देख्न सक्नुहुन्छ अरे।
यो पार्कबारे जानकारी दिँदै हुनुहुन्छ।
ए
अनि यो चाहिँ उहाँको यो श्रमदानबाट बनेको र यसलाई हामीले बनाउनु पऱ्यो भने झन्डै 2 लाख बढी जाने रहेछ है। उहाँले निकै दिन लगाएर यसरी गर्नुभयो र अझै सक्नु भएको छैन। र हाम्रो एक महिने कला क्याम्प थियो दाइ होइन, त्यो कला क्याम्पमा चाहिँ कलाकारहरू आउनेलाई खाना बस्ने र आते जाते व्यवस्था गरेका छौँ। अनि यहाँ बस्ने हाम्रो यहाँ पल्लोपट्टि हो त्यो उसमा। अनि यहाँ हाम्रो वाइफाई छ दाइ, वर्ल्ड लिङ्क पनि हाम्रो मिडिया पार्टनर हो होइन, पुर्याएको हुन्छ हाम्रो स्वर्णिमहरूको टिमलाई राखेका छौँ। अनि त्यसरी भएको छ दाइ। अनि अब यो रह्यो दाजु, योभन्दा पहिला म तपाईँलाई अब यो अहिले यसरी रहन्छ कि दाइ, यो स्ट्यान्डहरू बन्दै आउँदैछ कि हामी त्यसरी डेकोरेट गर्दै ल्याउँछौँ कि, अनि त्यसरी गर्दै गर्दै ल्याएर चाहिँ यसरी हामी राख्छौँ।
ल हामी जाँदैछौँ
अब यहाँ अर्को चाहिँ अब दाइ फाल्गुनन्दको पनि आएको छ होइन, फाल्गुनन्द पनि कुर्ने भन्दा यो चाहिँ ठिक हुन्छ कि जस्तो लाग्यो दाजु। यो ठाडो पाऱ्यो भने त फाल्गुनन्द यत्रोमा त हात त आउँछ नि त।
फागुनन्दको तस्बिर खोपिनको लागि यहाँ ढुङ्गा चुज गर्दै हुनुहुन्छ।
अनि यो ढुङ्गा राम्रो लाग्यो मलाई। अनि यो फाल्गुनन्द। अनि दाइ अब यो हामीले यो बिचमा बनाउनुको कारण चाहिँ यो दाइ
यो त
धरान 4, 4 नम्बर वडाको धरान 4। अनि यसमा चाहिँ विशेष गरेर हाम्रो म्याक्स ग्रुप लेख्नुको कारण चाहिँ यो अहिले यो ड्रइङमा हो। उहाँहरूले चाहिँ हामीलाई श्रमदान गरेर सहयोग गर्नुभएको छ।
म्याक्स ग्रुप भनेको चाहिँ के हो यो?
उहाँहरूको एउटा म्याक्स टिम छ क्या,
श्रमदाता
ए
समूह हुनुहुन्छ, उहाँहरू श्रमदान गर्नुहुन्छ। अनि यो हामीले बनाउनु पऱ्यो भने यो यतिको बनाउँदा 2 लाख बढी खर्च हुन्छ दाजु। उहाँहरूको श्रमदान हामीले चाहिँ यहाँको सामान्य मेटेरियलहरू, रडहरू, सर्ट, सिमेन्ट यताउता योहरू मात्रै गऱ्यौँ र ढुङ्गा गिटी बालुहरू पनि कति धेरै दाताले गर्नुभयो। अनि यो 4 पालबाट चाहिँ सेल्फी खिच्ने ठाउँ हो क्या त यो होइन।
ए
अनि यहाँ चाहिँ जुन देख्नुभयो नि अघि हामीले माथि देखेको ढुङ्गा, त्यो ढुङ्गामा चाहिँ हामी यो धरान 4मा आफूले आफूले खोज्ने कमसेकम 10,000 जसले हामीलाई डोनेसन गर्नुभएको छ उहाँको नाम चाहिँ हामी ढुङ्गामा खोपिदिन्छौँ, यहाँ टाँसिदिन्छौँ।
ए
अनि धरान 4मा आफूले आफूलाई खोज्ने ठाउँ बन्छ त यो होइन।
ए ए बिचको उसमा चाहिँ यसले सेल्फी खिच्ने।
सेल्फी
हजुर हजुर, त्यो पुवालबाट चाहिँ त्यो माथि अग्लो हुन्छ त होइन, पल्लोपट्टिबाट खिच्ने टक्क त्यस्तो हुन्छ होइन।
ए उता अँ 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 अँ
अनि यो चाहिँ 4 चाहिँ एउटा अङ्क, फेरि सजिलो चाहिँ कस्तो भइदियो भने जताबाट हेर्दा पनि उल्टो नआउँछ 4 चाहिँ, माथिबाट हेर्दा पनि 4, तल्लोपट्टि हेर्दा पनि 4।
अँ अँ अँ
अनि यो चाहिँ हाम्रो शङ्ख बन्दैछ त, यो चाहिँ यहाँ हात हाल्ने हुन्छ, त्यो ठाडो बस्छ, हेर्दा पनि शङ्ख जस्तै रहेछ होइन।
ए अँ
अब यो हजुर, अनि यो
ए त्यो ढुङ्गाहरू चाहिँ यहाँ चढाउने।
बनेको ढुङ्गाहरूलाई चाहिँ यहाँ माथि राखिनेछ।
बाटो चाहिँ हाम्रो सुधार हुन्छ त, यो ढुङ्गा नै हुन्छ होइन।
यस्तो छ है,
अब हाम्रो रोजन सरले के भन्छ, पेन्सिल हिल आउँदा पनि नडुब्ने खालको बनाउनुपर्छ भन्नुहुन्छ, कसरी बनाउँछ त्यो त उहाँको कलाकार हो।
ए अँ यो बाटो त
अनि यो चाहिँ तपाईँको चाहिँ हाम्रो बल, झुलझुलीको बल, यो ढुङ्गामा चाहिँ यो कुलमान घिसिङ उहाँको अहिले फाइनल भएको छैन, यसलाई फाइनल बनाउँदै हुनुहुन्छ हाम्रो खम्बर लिम्बू मूर्तिकार हुनुहुन्छ, उहाँ चाहिँ धरान 15 बस्नुहुन्छ, उहाँले बनाउनु भएको यो अत्यन्त चाहिँ चिल्लो न चिल्लो ढुङ्गाको निकै चल्छ
अँ ए ए हो रहेछ। यो के चिल्ल्याएको कि चिल्लो ढुङ्गा रहेछ
यस्तो यो नि चिल्ल्याएको। तर यो ढुङ्गा नि त हेर्नुहोस् त, यस्तो ढुङ्गा यस्तो बन्दो रहेछ होइन।
हो।
तास्यो भने श्रीरङ्ग बन्छ भन्ने अपेक्षा हो होइन। अब यो चाहिँ अब ढुङ्गासँग विज्ञ मान्छेले चाहिँ अलिकति कतै फुट्छ कि भन्ने खालको यस्तो रूप भएकोले उहाँले गर्नुभएको छ। हेरौँ अब यो होइन। अनि त यो चाहिँ हाम्रो डाक्टर महावीर पुनको, अहिले उहाँ किताब बेच्दै हुनुहुन्छ।
अँ
अनि उहाँ त्यतिखेर किताब बेच्दै हुनुहुन्छ भन्दा पनि अगाडि बनाएको त हामीले
धरानमै हुनुहुन्छ।
ए
किनभने उहाँको किताबबाट चाहिँ बेचेर चाहिँ कृषि के अरे कारखाना चलाउने भनेपछि हामीले गऱ्यौँ। अनि यो माथिको यो वाइफाई र यो भनेको चाहिँ उहाँले यो दुर्गममा बोकेर जानुभएको थियो नि पहिला, त्यसको लागि चाहिँ उहाँले गऱ्यौँ।
वाइफाई पहिला हो।
अनि यहाँ चाहिँ अब उहाँको विचार अथवा केही एउटा लेख्ने भनेर राखेका छौँ। यो फाइनल भएको छैन अझै पनि दाइ, डाक्टर महावीर पुनको सम्मानको लागि दाइ।
ए ए
यसरी भइरहेको छ नि त। अब लगभग लगभग हाम्रो अब 60% चाहिँ हामीले निकै उयो गरिसक्यौँ।
अँ
अब डेकोरेसनको कुराहरू जस्तै यहाँनिर चाहिँ गेट यता हुन्छ दाइ, यहाँदेखि यता छिर्ने हुन्छ।
अँ
ठ्याक्कै हेर्दाखेरि तपाईँको चारदेखि, अनि त्यो राष्ट्रिय गानको माथि पछाडि चाहिँ झन्डा हुन्छ, ठुलो झन्डा हुन्छ।
अँ अँ
अनि माथि मेन आकर्षण यसको भनेको चाहिँ लाउरेको र सिलामसाङमा पार्क अनि यायो खाएको वाबु, यो तिनवटा चाहिँ मुख्य आकर्षण हुनेछ। अनि त्यो चाहिँ अत्यन्त आकर्षक बनाउने योजना छ। र अब कसैले डोनेसन गर्नुभयो अथवा म पनि गर्छु भन्ने खालको आउनुभयो भने चाहिँ उहाँले आफ्नो बनाउनु भयो। अब जस्तै बाइबलको पनि एउटा केही लेख्ने भन्ने कुरा गर्दाखेरि चाहिँ यहाँ हुन्छ भनेर हामीले भने सबैको साझा उँधो हुन्छ होइन, त्यो हिसाबमा गरेको।
अँ अँ
शङ्ख हिन्दूको लागि त हामीले नै बनाउन खोजिरहेको छौँ। अनि त्यस्तो छ दाजु। अब लगभग लगभग हामी 60%को हाराहारीमा छौँ यो माघ 12 देखि सुरु भएको कला क्याम्प होइन, अनि आज फागुन 16 गते पुग्दाखेरिसम्मको
कला क्याम्पमा चाहिँ त्यो त्यो जतिजना कलाकार हुन्छ उनीहरू आएर चाहिँ नि उनीहरूले श्रमदान गरे।
हजुर श्रमदान गर्नुभयो। र अझै पनि उहाँहरू आउनु, कोही आउनुभयो भने क्याम्प बाहेक अहिले पनि आउँछु र म गर्छु भन्नुभयो भने उहाँलाई हामी खाने बस्ने व्यवस्था गर्छौँ।
अँ अँ
अनि तपाईँको चाहिँ त्यो हिसाबमा हामी चाहिँ गरिरहेको छौँ।
ए
अनि यहाँ बस्ने व्यवस्था हुन्छ, खाने व्यवस्था यहीँ हुन्छ, खाजा खाना अनि आती जाति हामी म्यानेज गर्छौँ।
अँ अँ ए
र अहिलेसम्म चाहिँ हामीले एकजनालाई लगभग 10,000 जति खर्च दिइरहेको छौँ होइन।
ए।
अनि
अहिले चाहिँ दर्शक महानुभाव वरिष्ठ पत्रकार हर्ष सुब्बा पनि आउनु भएको छ र उहाँलाई यहाँबारे जानकारी दिँदै हुनुहुन्छ र कसरी काम भइरहेको छ भनेर सँगै यहाँ के के बन्दैछ भन्ने बारे पनि जानकारी दिँदै हुनुहुन्छ भने अहिलेको अवस्था चाहिँ यस्तो छ है। ढुङ्गे कला पार्क र कस्तो बन्दैछ तपाईँहरूको अमूल्य सुझाव राखिदिनु होला र दाताहरूलाई सम्झिनु पर्ने हुन्छ है, सम्पूर्ण दाताहरूलाई। अहिले चाहिँ शङ्कर दाई यसरी यो सुवर्ण नेम्बाङ दाजुको कविता लेख्ने ठाउँ तयार गर्दै हुनुहुन्छ र यस्तो बनेको छ है। स्वरूप पुरै चेन्ज भएको छ, डायरी तयार भएको छ भने अब हेरौँ कस्तो स्वरूप आयो है। ल हेर्नु त, धुलोको कुरै नगरौँ, यति गाह्रो छ यो ढुङ्गाको काम। एकैसाथ होइन, एकैचोटि चाहिँ धेरै ढुङ्गामा काम गर्दा चाहिँ एकदमै गाह्रो छ।
यस्तो छ नि हेर्नु त, पुरा माटो जस्तो छ।
ए है, ल अहिले चाहिँ यस्तो छ है स्वरूप। ल दर्शक महानुभाव, आज चाहिँ ढुङ्गे कला पार्क आएर यति नै जानकारी दिएँ र थप जानकारी चाहिँ अर्को भिडियोमा र धमाधम काम भइरहेको छ र कस्तो बन्दैछ तपाईँहरूको अमूल्य प्रतिक्रिया राख्न भने नभुल्नुहोला। र शङ्कर दाई आएर पनि फेरि अहिले काम सुरु गरिसक्नु भएको छ र त्यो सकेपछि उहाँले यहाँ फेरि अर्को नयाँ काम सुरु गर्नुहुनेछ होइन। त्यो चाहिँ के हो भनेर हामी अर्को भिडियोमा नै जोड्नेछौँ। र अहिले चाहिँ यस्तो छ है ढुङ्गे कला पार्क र ढुङ्गा कला पार्क भन्दा चाहिँ अलिकति होइन म्याच नगरेको जस्तो सुनिन्छ, तर ढुङ्गे भन्दा चाहिँ कतिजनालाई चाहिँ ढुङ्गा पार्क भन्नु भनेर पनि सल्लाहहरू आउँछ कि। अनि ढुङ्गे कला पार्क भन्दा चाहिँ हामीलाई सहज लाग्छ होइन, सुरुदेखि नै अब ढुङ्गे कला पार्क भन्दै आएको र नाम पनि अब त्यही रहेको हुनाले र ढुङ्गे भन्दा चाहिँ अलिक अप्ठ्यारो सुनिँदो रहेछ र त्यस्तो कुरा पनि आएको थियो। र ढुङ्गे कला पार्क भन्दा राम्रो हुन्छ कि ढुङ्गा कला पार्क, त्यो बारे पनि तपाईँहरूले अमूल्य सुझाव राखिदिनु होला भन्दै आज चाहिँ म यो दृश्य देखाउँदै धरान 4 खैरेटारबाट चाहिँ बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्ते।